ल बस्नु दाइ।
ल
बस आज हो।
है
अँ खुब मिल्दो रहेछ।
भन्छ उसले ल्याइसकेको भन्छ
अँ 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 हो हो, जिस्किन्छन् फेरि होइन दुईजना। अँ हो, कुहिरो लागेर आमामामामा है, अँध्यारो न अँध्यारो देखिन्छ त। बाटो पनि यो खाल्डा र खुल्डी पहिला त राम्रै बनाएर रहेछ है, पछिबाट यो त्यस्तै भएर त्यही भत्केछ। आज चाहिँ हामी पालुङ स्टिङदेखि हुँदै डाँडाबास, पालुङबाट लगभग 15 किलोमिटरै माथि रहेछ नि, 15 किलोमिटर माथि नै तल टाढो रहेछ।
तल तल
त्यहाँदेखि त्यहाँसम्म उताबाट 80 किलोमिटर रहेछ होइन। उता नौबिसेको बाटो आउँदाखेरि चाहिँ यता हाम्रो कुलेखानीबाट आयो भने चाहिँ 50-55 किलोमिटर त्यहाँसम्म, त्यहाँदेखि यता 15 55 15।
कुलेखानी गर्दा बिस्तारै हिँडेर
अँ अँ अब फर्किँदाखेरि चाहिँ त्यहीँबाट जानुपर्छ। अँ बिस्तारै जाने।
यहाँ त्यो कुलेखानीमा अनि त्यो मैले दुईचोटि मासु लिन आएन, मलाई त त्यतिखेर मैले कुलेखानी भनेको मन नपरेको। त्यो कुलेखानीको अब त्यहाँ बिहान 5 बजे मासु आउँछ यसो आउँछ भनेर ए अब त्यो त कहाँ अब एक दिन आएन आज दिन होइन भयो।
अँ ए
त्यति बेला भने फेरि माको त कार्तिक महिना त्यस्तो जाडो महिनामा आएको। त्यतिखेर मलाई त्यो कुलेखानी मलाई मनै नपरेको, एक टुक्रो पनि खानु पाएन।
है है
त्यहाँदेखि 1 बजेदेखि हिँडेर आएको ल, घर कहाँदेखि 1 बजेदेखि हिँडेर आएको,
अँ
दक्षिणकाली गरेर आएको त साला। त्यहाँदेखि माछा नखाने, त्यो कुलेखानीको माछा त हेर्दैन अहिलेसम्म मलाई त्यस्तो मजा लागेन।
अँ के बुढो त उड्यो त। आमामामामा कस्तो चाहिँ बादल लागेको त हौ, झ्याप्पै हुस्सु लागेर यार। हो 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 हो।
कहिले पानी पर्ने कहिले हुस्सु हुने है।
अँ दिमाग खराब। ओहो हो हो हो, जुका लाग्छ रहेछ फेरि यो ठाउँमा डह्रो। जुका लाग्यो छिर्यो कि जस्तो लागिरहेछ मेरो पाइपमा। के साह्रो कुहिरो लागेको त। आमा ओहो हो हो हो, कुहिरो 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 कुहिरो।
त्यो 2 किलोमिटर होइन 4 किलोमिटर गर्नु पर्ला मलाई त।
हो हो।
4 किलोमिटर गर्नु पर्ला।
अनि हो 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 हो। आमामामा यताको हावै अर्को है, पुरा यो झार जङ्गलको आउने क्या, औषधि टाइपको।
यहाँ माथि हामीले त्यो यस्तो के भन्छ, हामीले यो रसुगुल्लो जाँदाखेरि छ नि यस्तो बाफले त मान्छे त बेहोस हुन्छ त।
अँ हो है।
त्यो चन्दन बारीमा
ए
छिमछिमै आउँछ, छिमछिमै एकदम क्लियर हो।
ए रहेछ रहेछ, अझै अगाडि नै होला बाटो। ठ्याक्कै बस पार्कमै हो कि कहाँ पो भयो नि यो
कसको
भान्जीको घर। ओहो दाइको भान्जी।
भान्जी ए
यो डेन्जर छ दाजु, यहाँ त पर्दैन होला।
चरो भिडियो जानुको फेरि
बाटो चाहिँ डेन्जर रहेछ अलिकति भए पनि, पुरा हिलो।
भान्जा भनेको होइन, भान्जी भनेको।
अँ भान्जीको घर।
ए भान्जीको घर
अँ त्यो नजिकै अरे।
यहीँ बिहा गरेर त्यहाँ आएकोमा ए यस्तो दुर्गममा
अँ आमामामामा, कति साह्रो लागेको हो ढुसे पनि, साह्रो ढिलो। यस्तो लाग्यो भने ठुलो पानी चाहिँ पर्दैन। कहाँनिर बिर्स्यो क्या दाइले? कता हो? ल हिँड्नु हिँड्नु।
मायाको घर यही हो, रोकीले बनाएको मायाको।
कसको? ए राम्रै बनाएर रहेछ त, ठिकैको।
हामी मात्रै आउने त कोही छैन।
अँ हो हो कहाँ हो, कहाँ जान्छ आज त साठा। 5 बजी हो, 5:12, लगभग 4.5 घन्टा 5 घन्टा, 4.5 घन्टा।
3 घन्टा मलाई 3 घन्टा पुग्छ, 3 घन्टा छिटो हो भनेर मलाई झुकाएर ल्यायो।
मलाई पनि त्यही त भनेको त बुढाले,
3 घन्टा भनेर झुकाएर ल्यायो।
मलाई पनि त्यही भन्यो।
नजिकै छ।
बाटो
अब यो कहिले हट्छ होला यो?
खोइ यो कुहिरो, कुहिरो हट्दैन होला,
राति मात्रै, भोलि बिहान मात्रै हट्छ।
भोलि बिहान मात्रै होला। यस्तो छ यहाँ चाहिँ बजार रहेछ यिनीहरूको।
उताको डाँडा देख्छ,
केही देख्दैन यहाँको यहीँ बाढ, यहीँको यहीँ मान्छे त नदेखिने भइसक्यो।
केही देखेन।
ओहो
घाम आउनु थाल्यो।
अँ हल्का है यस्तो छ अनि कुहिरो आउनु टाइल लगाएर पुरै लेक हो। अनि हाम्रो मुखे जस्तै रहेछ माटो।
यस्तो टाढो भयो त्यति छैन।
त्यो बस त आएर रहेछ त्यहाँ। 9
साथीको त धेरै आयो रहेछ।
9 9 9 9।
आइपुग्यो भयो। ओहो, मैले त अघि जानुपर्छ कि
खै त अनि पसल
जानै जानुपर्छ कि भन्ने
बस आएको छैन क्या?
आएको छैन, बस बेलुका आउँछन्।
बस हो? ए यही हो दिदीको।
आलेको यो घर कस्तो आलेको
मेरो घर यहीँ बस्छ।
माछा खानु पर्ला।
खोइ त।
बाल्टीभित्र होला।
ए माछा चाहिँ कहाँ खोलाको हो कि यो बेसी?
कहाँबाट हाम्रो कालमाटीको होला नि यो।
कालीमाटी होइन, यता हेटौँडा बाटो।
माछाहरू त दामी राखेको रहेछ त।
ल
ए